सुन्नु न, सुन्नु न, तपाईँ नसुनि कसरी भन्ने मैले?
पूर्वबाट लु भन्नुहोस् त, लु भन्नुहोस् त।
अहिले घाम डुब्न लागेको छ, घाम डुबिसके पछाडि नयाँ ढङ्गले फेरि तपाईँको चाहिँ भोलि उदयमान हुनुपर्ने ठुलो पार्टीहरू त्यसरी आउनुपर्ने थियो नि त। मैले भन्नु खोजेको के भन्दाखेरि ती हामी मल्टिपार्टी डेमोक्रेसीको अथवा बहुदलीय व्यवस्थाको पक्षमा श्रम संस्कृति पार्टी भएको हुँदाखेरि हिजोको नेतृत्व पङ्क्तिले गल्ती गरिसकेपछि अहिले सुधारेर सुध्रेर आउनुपर्ने क्रममा अझै पनि तपाईँको अराजक मचाइरहनु भएको छ। यसले देशलाई निकास दिन्न, पहिलो नम्बरमा सुन्नुहोस्, दिन्न।
अनि
र अर्को नम्बरमा तपाईँले के भन्छु भने जो अहिले हो नेपालमा चाहिँ हिजो चाहिँ तपाईँको भ्रष्टाचारी माफिया दलाललाई चाहिँ ठेगाना लाउनु पर्ने थियो, एक तहसम्म चाहिँ जेनजी आन्दोलन लागै हो, थाहा लागै हो, तर सिंहदरबार जल्नुहुन्न थियो, सांसद भवन जल्नुहुन्न थियो, हाम्रो अड्डा त जल्नुहुन्न थियो, त्यो भयो, त्यो नआउनु थियो।
ठेगाना लाएकै हो। अनि तर मान्छेले के भनेको छन् हो त, म चलाउने पक्षको होइन, तर कार्यपालिका व्यवस्था न्यायपालिकाको अवस्था के थियो?
र अझै अझै जलाउने, सुन्नुहोस्, अझै जलाउने क्रम जारी छ क्या, अझै जलाउने क्रम जारी छ।
अनि म चलाउने पक्षको होइन।
सुन्नुहोस्, यसरी देशले निकास हुन्न।
हो
श्रम संस्कृति पार्टी शान्तिपूर्ण ढङ्गले आफ्नो माग मुद्दा स्थापित गर्नुपर्छ भन्ने विचार प्रतिबद्धता भएको हुँदाखेरि अब एकचोटि सबै फेरि
पछि श्रम संस्कृति पार्टी राष्ट्रिय पार्टी राईहरूको पार्टी भनिरहेछन्।
राष्ट्रिय पार्टी त्यसमा अब भन्नु त तपाईँको चाहिँ जे पनि भन्छ नि, भन्ने विरोधी कहाँ थियो, विरोधी कहाँ थियो।
अनि पदाधिकारी अरू कोही छैनन्, अनि पदाधिकारी कोही छैनन्, केन्द्रीय सदस्य कोही छैनन्, अनि
सुन्नुहोस् न, सुन्नुहोस्, नेपालको इतिहासमा नि सुन्नुहोस् है, म भन्न चाहन्छु, नेपालको इतिहासमा सुन्नुहोस्, नेपालको इतिहासमा यस्तो।
जातीय पार्टी भनिरहेछन्।